धरानको चलचित्रकर्मी हामी पनि हो, हाम्रो बदनाम हुन्छ। को कोले कहाँ कहाँ जाँड सिकाएर बाजेको हुन्छ त्यो सबैलाई हुनुपर्छ होइन।
जाँड खाएकोले गर्दा मुख छडेको रहेछ, अनि उहाँ त पाहुना हो, अनि त्यसैले उसले बोल्नु सक्नु भएन। ठिक छ, हामी पनि साथीभाइको नाताले त्यहाँ पुग्यौँ, के अरे खानै पुगेको थियौँ। त्यो बेला उहाँले जस मुख छडेको केही गरेको खाएको बेला त्यस्तो उहाँले पनि माफी माग्नु पऱ्यो नि त।
उहाँले के भन्नुभयो भने यो यसको एक्टिट्युड म अघिदेखि देखिरहेको छु, यो बाइकको एक्टिट्युड मलाई मन परेन, तुरन्त हटाइदिनुहोस् भनेर उहाँले त्यो welcome गरेको पोस्ट पनि डिलिट गर्नुभयो क्या।
यो हामी माया लाग्छ।
खाना खान छोडेर हामीले पल्दा र मैले खाना दुई गाँस मात्र खाएर त्यो होटलबाट मन, अब केटा मान्छेको आँखा रुँदैन, मन रुँदै हामी मन गरुङ्गो बनाएर फर्किँदै थियौँ। त्यो अब होइन, त्यो होटलको विषय रह सर, त्यो मेरो विषय रहेन।
होइन, तपाईँले आफ्नो तर्फबाट भनिदिनुहोस् न।
हामी होटल होइन, हामीले हाम्रो तर्फबाट कोही होटललाई सिसी क्यामेरा फुटेज हाम्रो गल्ती नै छैन सर। हामीलाई त त्यो फुटेज भयो भने हामीलाई झन् प्लस हुन्छ। उहाँले पनि कुर्सी उठाएर, एकदम कुर्सी उठाएर हान्नै खोज्नुभएको, यो दाईहरूले, यो दाई हुनुहुन्छ सुरेश दाई, सुरेश दाईले छेक्नु भएको होइन त्यो कुर्सी। त्यसपछि हामी अनसेक्योर फिल गरेर पल्दाले भन्नुभयो कृष्ण जाउँ, अब हामी यहाँ चाहिँ अनसेक्योर हुन्छौँ जाउँ भनेपछि चाहिँ हामी त्यहाँबाट दाईहरू आएको थियो, तिन चारजना दाईहरू आएको थियो, उहाँहरूले चाहिँ मलाई होटलसम्म, म लगायत पल्दाको टिमलाई होटलसम्म पुर्याइदिनु भयो। हामी त तपाईँको पाहुना हो नि त, हामी कुखुरा चोर त होइन नि सर, हामी पनि हाम्रो राइट त हामीसँग हुन्छ नि त, हो कि भन्नु त। हामीले कुन कार्यक्रमको बारेमा जाने, कुन कार्यक्रमको बारेमा नजाने, हामीले त्यो कार्यक्रमको बारेमा जानकारी लिन त पाउँछ नि त होइन, पाइन्छ। त्यो भन्दाखेरि मलाई तचुप तको तचुप भनेर मलाई ठाडो गर्नुभयो क्या। पल शाह भनेको एउटा निष्पक्ष कलाकार हो होइन, हामी निष्पक्ष काम गर्ने मान्छे हो होइन। हाम्रो यो क्षेत्रमा ब्यान्ड उहाँहरूले गर्न सक्नुहुन्छ भने गरिदिनुहोस्।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
धरानको चलचित्रकर्मी हामी पनि हो, हाम्रो बदनाम हुन्छ। को कोले कहाँ कहाँ जाँड सिकाएर बाजेको हुन्छ त्यो सबैलाई हुनुपर्छ होइन है। भागीदार हुनु, किनभने अहिले यो बदनाम भएको छ नि, त्यसको त भागीदार हामी नै भयौँ।
यसो गरौँ, सल्लाह गरौँ कि पाँचजना मान्छे बसौँ, अरू चाहिँ हट्नु त। अनि यहाँ सल्लाह गरेर के गर्ने भन्ने
होइन भने जसको निवेदन त्यसलाई हालिदिने।
पाँचजना एकछिन बसौँ न हजुर। ल अहिले एकछिन है अहिले बाहिर
त्यो पल शाह भन्नेलाई पनि हाल्ने, यो को को छ त्यसलाई हाल्ने हो।
अहिले निचोड निक्लेपछि उहाँहरूले सल्लाह दिनु।
यहाँ कसैले ठुल्ठुलो कुरा गर्यो भने हामी पनि चलचित्रकर्मी हो, हाम्रो बदनाम हुन्छ। यो ठाउँमा मैले 2044 सालदेखि फिल्म बनाइरहेको छु, काम गरिरहेको छु होइन। म अब किशोर सम्माम्बे हो।
हजुरको परिचय दिनुहोस् न सर।
भर्खर मैले पार्सल भन्ने फिल्म पनि बनाएको थिएँ। अब त्यो बनाउँदाखेरि अब म डुबे पनि उस्के पनि त्यो चलचित्रकर्मी भएको, तर धरानमा अब यो फेरि कस्तो भएको छ भने चलचित्रकर्मी महासङ्घको अध्यक्ष आफै नै चाहिँ यो उमा जोडेको हुनाले अब हामी त त्यो एउटा सानो ऊ मात्रै भयौँ होइन। यो के हो, छानबिन हुनु पऱ्यो र यसलाई सर्ट आउट गर्ने भने गर्ने हो होइन। पल शाहलाई पनि डाकुला, अब सुटिङ गरेछ अरे त्यहाँनिर कहाँनिर होइन, र सक्नुपर्छ। हामी पटक पटक आउनु भ्याउँदैनौँ है हामी आजसम्म होइन भने
यसो गरौँ न, के गरौँ भने नि बरु हामी पर्ख्यौँ होइन, वास्तविकता त्यहाँ प्रत्यक्ष
त्यो हुँदैन त्यहाँ। यो धरानको सँग जोडेको हो कि हामी बोल्छौँ पहिले।
तपाईँहरू बोल्नु
र म 44 सालको म प्रोड्युसर, यहाँ सोध्नु मैले खेलेको प्रेम सुब्बा यहाँ हुन्छ, म बोल्छु म आज है। यहाँनिर किन म बोल्छु भन्दाखेरि यो बदनाम त हाम्रो भयो नि त, हाम्रो फोन आएको छ माथि, तपाईँले के हुन्छ अब यो को को कहाँ कहाँबाट यहाँ झगडा गर्छ त्यसको सबै ठेक्का हामी लिन्छौँ त, लिँदैनौँ नि त होइन। त्यसैले यसलाई सर्ट आउट गर्नुपर्छ, मिल्नुपर्छ। अब होइन भने हामी पनि जान्दो गर्छौँ फेरि होइन, किनभने बदनाम हाम्रो पनि भएको छ नि त।
जाँड खाएर बाहिर हल्ला गर्छ नि, आरोप गर्ने कुरा भएन नि त।
प्रत्यक्षदर्शीहरू हुनुहुन्छ नि,
प्रत्यक्ष हामी पनि छौँ।
यहाँ को कहाँ राति 12 11 बजी जाँड खाएर बाँच्ने हाम्रो बदनाम हुने यहाँ
के भएको थियो त? प्रत्यक्षदर्शीले भनिदिनुहोस् त के भएको होला।
हजुर,
प्रत्यक्षदर्शी तपाईँ हुनुहुन्थ्यो, के देख्नुभयो तपाईँले, के भएको
पाँचजना मान्छे हजुरको बस्दिनुहोस्, उहाँहरू
होइन, हामीको होइन।
पहिला उनीहरूको विशेष जाँडले मुख छडेको रहेछ, जाँड खाएकोले गर्दाखेरि उहाँलाई
कसले चाहिँ, कसले
चलचित्र महासङ्घको
जाँड खाएकोले गर्दा मुख छडेको रहेछ, अनि उहाँ त पाहुना हो, अनि त्यसैले उसले बोल्नु सक्नु भएन। ठिक छ, हामी पनि साथीभाइको नाताले त्यहाँ पुग्यौँ, के अरे खानै पुगेको थियौँ।
पागल होइन, बहस सुन्छ कि तर कुरा
त्यो बेला उहाँले जस मुख छडेको केही गरेको खाएको बेला त्यस्तो उहाँले पनि माफी माग्नु पऱ्यो नि त, हो कि होइन? हामी प्रत्यक्षदर्शी हो।
भनेको महासङ्घको अध्यक्षले चाहिँ,
एउटा राष्ट्रिय कला राष्ट्रको सम्मान
हजुर,
चलचित्रकर्मी महासङ्घको अध्यक्षले चाहिँ
हजुर, चलचित्र महासङ्घको हामीलाई थाहा पनि छैन सिधै कुरा होइन, कुन हो
हामी त्यो भागीदार हुनुपर्ने, हामी त के गरेको छौँ त बाबा,
भयो नि त।
के हो, तर जे भए पनि मान्छे हो नि त, उसले खायो होइन, मुख छड्यो नि त, मुख छड्यो नि त, मुख छडेपछि त समस्या भएन।
हामी चिन्छौँ पल्सालाई, देशको कलाकार हो, उहाँ कलाकार मान्छे हो, हामी चिन्छौँ उहाँलाई। उहाँ चाहिँ नेपाल के अरे 1 नम्बर प्रदेशका चाहिँ उहाँले अध्यक्ष भन्नुभयो होइन, हामी कसैको सपोर्टमा होइनौँ, हामी धराने हो।
त्यही त, सिधै सिधै त्यस्तो भन्नु त मिल्दैन नि त। हामीले जे भए पनि हामीले कुरा त बुझ्छौँ नि त,
हामी एउटा कलालाई सम्मान गर्नुपर्छ, कलाको लागि हामी
यो गर्दै गर्ने अब
हामीले सम्मान गर्ने मान्छे हो कि हामी पनि।
उहाँको लागि आएको, एउटा कला, हामी कलालाई हामी सम्मान गरेर।
कसले धरानमा कसले के गर्छ हामी हेर्छौँ।
सुन्नुहोस् न, तपाईँले थोरै कुरा राखिदिनुहोस् न।
धेरै।
तपाईँ चाहिँ पल शाहको एसिस्टेन्ट हुनुहुन्छ होइन, तपाईँको परिचय दिनुहोस् त।
नमस्ते, मेरो नाम कृष्ण जोशी। यहाँनिर हजुर
अब जस्तो तपाईँलाई आरोप लागेको छ होइन, पल शाहले चाहिँ तपाईँलाई भनेर तपाईँले चाहिँ दुर्व्यवहार गर्नुभयो भन्ने कुरा छ नि, के हो यो?
होइन, पल्दाले के पनि भन्नु भएन मलाई। हामी अस्ति साँझ काठमाडौँबाट एउटा म्युजिक भिडियोको सुटको लागि धरान आयौँ।
हजुर।
धरान आइसके पछाडि हामी बस्ने गेस्ट हाउसबाट 1 किलोमिटर पर खाना खाने ठाउँमा चाहिँ खाना खान गइरहेका थियौँ। उहाँहरूको टिम अलरेडी त्यहीँ बसिरहनु भएको थियो, अरुण प्रधान लगायतको अरू टिमहरू पनि त्यहीँ बसिरहनु भएको थियो। उहाँहरूले मापसे गर्दै हुनुहुन्थ्यो, बियर खाँदै हुनुहुन्थ्यो होइन।
हजुर
अनि हामी त्यहाँ पुगेपछि चाहिँ उहाँ जो अहिले हुनुहुन्छ उहाँले चाहिँ एउटा खादा उडाएर पल्दालाई सम्मान गर्नुभयो। सम्मान गरेपछि एउटा फोटो खिचेर हामी बस्यौँ, उहाँहरू खाँदै हुनुहुन्थ्यो।
हजुर
खाना अलि 15-20 मिनट खाना आउन टाइम लाग्छ भनेपछि वेटरले हामीले चाहिँ पानी वार्म वाटर खाएर बसिरहेका थियौँ कि, वार्म वाटर खाएर बसिरहेका थियौँ होइन। त्यस
पहिले मिलाउने काम मिलाउने गर्ने हो नि।
पछाडि डिरेक्टर र पल्दा बिच सल्लाह हुँदै थियो कि यो के अरे, अनि डिरेक्टर साहबले के भन्नुभयो भने पल एउटा कार्यक्रम छ, त्यो कार्यक्रममा चाहिँ जानुपर्छ भनेपछि पल्दाले के भन्नुभयो भने हुन्छ दाइ सल्लाह गरौँला त्यो कार्यक्रमको बारेमा, अहिले अब कृष्णले सबै हेरिरहेको छ, मेरो म्यानेजर कृष्णले, कृष्णसँग सल्लाह गर्न भन्नु न उहाँलाई भन्ने बित्तिकै उहाँले के भन्नुभयो भने
हजुर
यो हामी माया लाग्छ
यो यसको एक्टिभिटी म अघिदेखि देखिरहेको छु, यो भाइको एक्टिभिटी मलाई मन परेन, तुरुन्त हटाइदिनुहोस् भनेर उहाँले त्यो welcome गरेको पोस्ट पनि डिलिट गर्नुभयो क्या, तुरुन्तै देखाएर डिलिट गर्नुभयो, सबै डिलिट गर्नुभयो।
हजुर
पल एउटा अर्को के गर्नुभयो भने हामीलाई कुनै फोन, हामी कुनै लिखित एग्रिमेन्ट, यो एग्रिमेन्ट उहाँको कार्यक्रममा हामी आएकै थिएनौँ, उहाँ टिमभन्दा बाहिरको मान्छे हो होइन।
हजुर।
उहाँले पल्सा मेरो कार्यक्रममा आउँदैछ भनेर हप्ता 10 दिन अगाडि आफ्नो फेसबुकमा एउटा पोस्ट गर्नुभएछ क्या पल्साको।
जस तपाईँहरूलाई जानकारी नदिकन।
हामीलाई कुनै जानकारी छैन सर, हामीले अस्ति बेलुका मात्र उहाँसँग पहिलो फेस भएको, हामीलाई थाहा पनि छैन यो मान्छे को हो के हो। बिना परिचयात्मक कार्यक्रम नहुँदै त्यो स्थलमा पुगेको 5-7 मिनटपछि त्यो घटना घट्न पुग्यो हो कि, त्यो घटना घट्न पुग्यो।
हजुर
उहाँले यति मिसयुज गर्नुभयो सर, हामीलाई यति मिसयुज गर्नुभयो होइन।
हजुर।
सम्भवतः त्यो सम्झिँदा अहिले पनि यहाँ लाग्छ क्या मान्छेको होइन, यहाँ लाग्छ। खाना खान छोडेर हामीले पल्दा र मैले खाना दुई गाँस मात्र खाएर त्यो होटलबाट मन, अब केटा मान्छेको आँखा रुँदैन, मन रुँदै हामी मन गरुङ्गो बनाएर फर्किँदै थियौँ। फर्किँदाखेरि दाईहरू हुनुहुन्छ यहाँ, केटाहरू कोही पनि युज गरेको छैन, यो दाईहरू हुनुहुन्छ, माइल दाई, अरविन्द दाईहरू, सबै हामीले फ्यामिलीको दाईहरू हुनुहुन्छ। त्यहाँबाट फोन गरिदिएपछि त्यहाँको वेटरले पल्दाको के अरे ठुलो फ्यानलाई चाहिँ उहाँहरू आउनुभएछ दाईहरू, अनि कृष्ण के भएको, पल के भएको भनेर सोध्नुभयो। त्यसपछि इभन त्यही बेलुका राति उहाँले चाहिँ फोन गरेर 11:30 बजे डिरेक्टरलाई फोन गरेर अब हामी मिल्नुपर्छ, एउटै इन्डस्ट्रीको मान्छे हो, सरी सरी भनेर चाहिँ सरी भइसकेपछि त्यो कुरा एकदम मिलिसकेको कुरालाई उहाँले अब पल शाहको नाम युज गरेर हो या के हो, आफू लाइटमा आउनलाई हो या के हो होइन, त्यो कुरा चाहिँ उ गर्नु उहाँले एकदम मापसे।
जस्तो तपाईँले सिसी क्यामेरा फुटेज नै अफ गर्न लगाएको होइन र त्यो खालको गतिविधि गरेको भन्ने कुरा छ नि त, सिसी क्यामेरा फुटेज तपाईँले अफ गर्न लगाएको
सर सिसी क्यामेरा फुटेजको मोनिटर रिमोट मसँग हुन्छ र मैले अफ गर्न लाउनु, त्यो त अब होटेललाई सोध्नुहोस् तपाईँहरू गएर होइन, के हो त्यहाँनिर भएको, के थियो होइन, बिग्रिएको थियो कि होइन, अब क्यामेरा बिग्रिएको थियो कि या फुटेज,
होइन? जस्तो होटेलवालालाई त्यो कुराको आरोप छ नि, तपाईँ के भन्नुहुन्छ?
त्यो अब होइन, त्यो होटेलको विषय रह सर, त्यो मेरो विषय रहेन।
होइन, तपाईँले आफ्नो आफ्नो तर्फबाट भनिदिनुहोस् न।
हामी होटेल होइन, हामीले हाम्रो तर्फबाट कोही होटेललाई सिसी क्यामेरा फुटेज हाम्रो गल्ती नै छैन सर, हामीलाई त त्यो फुटेज भयो भने हामीलाई झन् प्लस हुन्छ त्यो फुटेज होइन। पल्दालाई सुरक्षा त्योभन्दा पहिले नै एकदम चर्काचर्की भयो पल्दासँग होइन, पल्दालाई सुरक्षा गर्नको निम्ति धकल धकल चाहिँ भएको, उहाँले पनि मलाई कुर्सी उठाएर हान्न खोज्नु भएको हो नि त, उहाँले पनि कुर्सी उठाएर एकदम कुर्सी उठाएर हान्नै खोज्नु भएको। यो दाईहरूले, यो दाई हुनुहुन्छ सुरेश दाई, सुरेश दाईले छेक्नु भएको होइन त्यो कुर्सी। त्यसपछि हामी अनसेक्योर फिल गरेर पल्दाले भन्नुभयो कृष्ण जाउँ, अब हामी यहाँ चाहिँ अनसेक्योर हुन्छौँ जाउँ भनेपछि चाहिँ हामी त्यहाँबाट दाईहरू आएको थियो, 3-4 जना दाईहरू आएको थियो, उहाँहरूले चाहिँ मलाई होटेलसम्म, म लगायत पल्दाको टिमलाई होटेलसम्म पुर्याइदिनु भयो। फेरि त्यो बेलुका इभन उहाँले नै फोन गरेर डिरेक्टरसँग सरी सरी भन्नुभएको छ कि यो केस अब नलम्ब्याउँ, घरको कुरा घरमै टुङ्ग्याउँ होइन, सरी भन्नुभएको छ कि उहाँले।
जस्तो उहाँहरूले किटानी जारी दिइसके पछाडि तपाईँहरूले पनि फेरि दिनुभयो होइन?
हामीलाई त थाहा पनि छैन उहाँले के गर्नुभयो। उहाँले सरी भनिसकेपछि हिजो दिनभरि हामीले सुटिङ गऱ्यौँ होइन, सुटिङ गऱ्यौँ। 81 बेलुका न्युज आउँदाखेरि चाहिँ त्यो न्युजको आधारमा मैले पनि किटानी जाहेरी दिएको छु यहाँ होइन, मैले पनि मेरो हामी चाहिँ हामीले दुर्व्यवहार भयो होइन। अब उहाँ चाहिँ महासङ्घको मान्छे भन्नुहुन्छ, महासङ्घको मान्छे भएर एउटा अभिभावकले एउटा पाहुनालाई गर्ने स्वागत सत्कार त्यही हो होइन, कि त उहाँहरूको चलनमा यही रहेछ होइन। यहाँनिर एउटा चित्त दुख्या कुरो चाहिँ धरान आफैमा एकदम बबाल ठाउँ हो, यहाँको मान्छेहरू उहाँ बाहेक यहाँको मान्छेहरू my dear मान्छेहरू छ क्या। के गर्नु पर्यो, नचिने मान्छे बाटामा भेट्दा नि तपाईँहरूलाई यस्तो समस्या परेको छ अरे नि त हामीले के गर्नु पर्यो भन्नुहोस् न भन्छ क्या। तर उहाँ चाहिँ यो धरानमा नजन्मेर कहीँ अन्तै जन्मिनु पर्ने मान्छे थियो होइन, उहाँ यहाँ आउनुभयो, धरानको टेकलाई चाहिँ एकदमै रङ भइरहेछ।
जो समग्रमा भन्नुपर्दा तपाईँहरूमाथि चाहिँ दुर्व्यवहार भएको।
धरान एकदमै सर, एकदमै दुर्व्यवहार भएको सर। सम्भवतः लाग्छ कोही अतिथिलाई होइन कसैले बोलाएर त्यस्तो मिसयुज गर्दैन। उहाँको एउटा मान्छेले घरमा नोकरलाई पनि काम लाउँदाखेरि नोकरले सोध्छ कि सर के का लागि, उहाँले कार्यक्रममा, उहाँको कार्यक्रममा कुनै लिखित एग्रिमेन्ट, मौखिक एग्रिमेन्ट छैन, उहाँले मेरो कार्यक्रममा जानुपर्छ भनेर फोन गरेपछि पल्दाले भन्नुभयो कृष्णसँग हामी सल्लाह गर्छौँ दा, टिमसँग सल्लाह गरेर पहिला सुटिङको लागि आएको, सुटिङ सकौँ त्यसपछि चाहिँ सल्लाह गरौँला भनेपछि उहाँले यो भाइको मलाई एक्टिभिटी मन परेन हटाइदिउँ भनेर उहाँले एकदम त्यस्तो कुराहरू एकदम त्यो बोल्नुभयो क्या।
हजुर
अनि म बोलेँ सर हामी त तपाईँको पाहुना हो नि त, हामी कुखुरा चोर त होइन नि सर, हामी पनि हाम्रो राइट त हामीसँग हुन्छ नि त, हो कि भन्नु त?
हो
हामीले कुन कार्यक्रमको बारेमा जाने, कुन कार्यक्रमको बारेमा नजाने, हामीले त्यो कार्यक्रमको बारेमा जानकारी लिन त पाउँछ नि त, होइन?
हजुर।
पाइन्छ। त्यो भन्दाखेरि मलाई तचुप तक्कु तचुप भनेर मलाई ठाडो गर्नुभयो कि उहाँले।
जस्तो तपाईँहरूले चाहिँ के शीर्षकमा होइन आज मुद्दा दायर गर्नुभयो?
हामीलाई मिसबिहेभ भयो त्यहाँनिर।
अभद्र व्यवहार।
उहाँले मापसे सेवन गरेर पहिला स्वागत गर्ने, पछि गएर चाहिँ कुट्न खोज्ने व्यवहार गर्ने, होइन? त्यसपछि चाहिँ उहाँको कार्यक्रममा जानै पर्छ भनेर चाहिँ उहाँले इफोर्ट गर्ने, त्यो खालको हामीलाई एकदम दुर्व्यवहार भयो। हामी सहनै नसकेर इभन हामी 10:30 बजे राति खानै नखाएर निस्केका छौँ कि त्यो होटेल।
जस्तो अब पल शाहले यदि यो विषयमा माफी नमागेको खण्डमा होइन चलचित्र चाहिँ उहाँको चलचित्र चाहिँ प्रदेश नम्बर 1 मै बन्देज गराउने भन्ने एक किसिमको निर्णय नै भइसक्यो भनेर समाचारहरू बाहिर आइरहेको छ। यो विषयमा पल शाहले के भन्नुभएको छ?
त्यो होइन सर, यो कुरालाई त्योसँग नजोडौँ। चलचित्र एकजना व्यक्तिको हुँदैन, सङ्घ एकजना व्यक्तिको हुँदैन, होइन? उहाँ भोलि सङ्घबाट बाहिरिन पनि सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा रह्यो। र पल शाह भनेको एउटा निष्पक्ष कलाकार हो, होइन? हामी निष्पक्ष काम गर्ने मान्छे हो, होइन? हाम्रो यो क्षेत्रमा ब्यान्ड उहाँहरूले गर्न सक्नुहुन्छ भने गरिदिनुहोस्, हामी के भन्न सक्छौँ र सर? गरिदिनु उहाँहरूको पावरले।
योभन्दा अगाडि काहीँ त्यस्तो भएको थियो पल शाहलाई लिएर?
हामी कोसँग हाम्रो पर्सनल इस्यु, कोसँग पर्सनल दुश्मनी छ, इभन उहाँसँग नि छैन। उहाँले अहिले हामीलाई सरी भन्नुभयो भने उहाँसँग पनि म गले लाएर काठमाडौँ जान तयार छु कि, होइन?
हजुर।
हाम्रो कहीँ छैन सर त्यस्तो भएको। हामी पर्सनल इस्यु लिएर लडेर भिडन्त गरेर होइन, हामी त काम गरेर खाने मान्छे हो नि।
जस्तो नि सर तपाईँहरू जुन प्रोजेक्टको लागि आउनुभएको थियो होइन, अब त्यसको पनि त प्रोजेक्ट अफ the head थियो होला होइन, यो विषयलाई लिएर उहाँहरूको चाहिँ के छ?
प्रोजेक्ट हेड डिरेक्टर हुनुहुन्थ्यो, डिरेक्टर र उहाँसँगै बस्नुभएको थियो। सम्भवतः लाग्छ मलाई उहाँहरू नजिकको साथी हो, होइन?
त्यही त।
साथी हो, त्यही भएर नै उहाँ त्यो टिममा हुनुहुन्थ्यो होला जस्तो लाग्छ। किनभने नभए त टिमभन्दा बाहिरको मान्छे आएर त्यो टिममा बस्नुपर्ने आवश्यक थिएन, होइन? हामीलाई त्यस्तो मिसबिहेभ गर्नुपर्ने आवश्यक थिएन। अब उहाँले के सोच्नुभयो, त्यो बिना परिचयात्मक कार्यक्रम हुँदै म किङ हो यो ठाउँको, मैले जे भने नि हुन्छ, कलाकार आउने बित्तिकै मैले 65 रुपियाँको खादा ओढाएर 65 वर्षलाई पुग्ने गरी ट्रिट दिनुपर्छ भन्ने खालको अहमता जाग्यो कि उहाँमा, होइन? कलाकार मेरै घरको नोकर त हो नि, मुला जा यता जा उता जा, मुला यो गर, त्यो सोच्नुभयो कि त्यो उहाँको धारणा रह्यो, उहाँलाई सोध्नुहोस्। त्यही नै हो सर कुरा भएको। त्यति भइसकेपछि हामी होटेलमा बस्यौँ।
हुन्छ, तपाईँले आफ्नो प्रतिक्रिया राखिदिनु भयो, धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद सम्पूर्ण न्युज। हस्, thank you.